जहाँ प्रत्येक घरमा घाइते अपाङ्गहरू भेटिनुहुन्छ, प्रत्येक घरबाट शहीद भएका छन् अनि बस्तीका हरेक घरहरू जलाइएका छन् युद्धकालमा। आज म रुकुमको खारासम्म आइपुगेको छु। रुकुमको खारा अर्थात् तत्कालीन नेकपा माओवादीहरूले यहाँको शाही सेनाको ब्यारेकमाथि दुई पटकसम्म असफल आक्रमण गरेको ठाउँ। आज म त्यही भूगोलसम्म आइपुगेको छु। रुकुमको खारा त्यस्तो ठाउँ हो जहाँ राज्य पक्षले 2056 सालमा यहाँका बस्तीहरूको 81वटा घरहरूमा सामूहिक आगजनी गरेको थियो एकै दिनमा। त्यति मात्रै होइन, यहाँका सर्वसाधारणहरूलाई, आम जनताहरूलाई, 15जना जनताहरूलाई गिरफ्तार गरी लाइन लगाएर गोली हानी हत्या गरेको थियो निर्मम तरिकाले। आज म त्यही बस्तीसम्म आइपुगेको छु। यहाँका शहीद परिवारहरूको दुःख पीडा हेरिसक्नु छैन, घाइते अपाङ्गहरूको चित्कार सुनिसक्नु छैन अनि बेपत्ताहरूको त्यो आँसु देखिसक्नु छैन। आज म रुकुमको खारामा आएर ती शहीद परिवारहरू, ती बेपत्ताका परिवारहरू र ती घाइते अपाङ्गहरूसँग भेटघाट गर्दैछु। मैले आज यो रुकुम खारामा विशेष गरेर त्यति बेला 2056 सालको घटनाका एकजना प्रत्यक्ष साक्षी, जसलाई मार्नको लागि लाइन लगाइयो र गोली हानियो र पनि उहाँ बाँच्न सफल हुनुभयो। 15जना शहीद हुनुभयो र एकजना मात्रै बाँच्नुभयो। आज म उहाँसँग विशेष कुराकानी गर्दैछु। त्यति बेलामा त्यो घटना कसरी घटाइएको थियो गाउँमा र उहाँलाई गोली हान्दा पनि त्यो लाइनबाट कसरी बाँच्नुभयो, जसले आफ्नो बुवा, आफ्नो दाई, आफ्नो भाइहरूलाई आफ्नै आँखा अगाडि छटपटाउरी गर्दा पनि गोली हानेको देख्नुभयो। आज म उहाँसँग विशेष कुराकानी गर्ने प्रयासमा छु। आउनुहोस्, रुकुमको यो खाराको बस्तीतिर लागौँ। दाइ, हजुरको नाम चाहिँ के हो?
मेरो टन्टवीर ओली हो। म खारा गाविस वार्ड नम्बर 3 कुरोलमा बस्ने मान्छे हो।
हजुर, तपाईँ चाहिँ माओवादी युद्धकालीन एकजना घाइते पनि हो है?
हजुर, म घाइते हो। मेरो
कति सालमा चाहिँ हो तपाईँ घाइते भएको?
2056 फागुन 10 गते हो।
ए, त्यो घटना चाहिँ कसरी भएको थियो?
त्यो घटना त अब एकजना 6 नम्बरतिर खुम्चिरी भन्ने ठाउँमा माओवादीले एकजना पुलिसलाई मारिदिएर रहेछन्।
हजुर, ए
त्यो मार्दाखेरि अब त्योबाट माओवादीहरू आएर त्यही बाटोबाट हाम्रो गाउँतिरबाट निक्रेछन्।
हजुर
यो गाउँमा माओवादीहरू सबै छन् भनेर पछाडि आएन, हामीहरूलाई मार्यो।
हजुर
सोधखोज गरेर नेपाली काङ्ग्रेसका वडा अध्यक्ष हाम्रो बुवा नै हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर एउटा टोलीले आएर अरू दुई तिनजना मान्छेहरू पक्रेर ल्याएको थियो। तिनीहरूलाई तिनी प्रमाण हेरेर छुट्याइदियो।
हजुर
यिनी मान्छेहरू नै हाम्रो मान्छे हुन् भन्नु बुवाले भन्नुभयो। त्यतिखेर छुट्याइदियो। अरू त्यहाँदेखि पछि अर्को टोली आएर त्यो प्रमाणहरू नहेरेरै तपाईँको बुवाले यिनी प्रमाण हेर्नुहोस् सर भन्दा भन्दा हामी 5 बाबा छोरा घरैका 5 बाबा छोरालाई ती एकै ठाउँमा लाइन लगाएर त्यो हाम्रो मामा सहितको सबै टोटल गरेर 5जना त्यहाँनिर एकै ठाउँमा लाइन लगाएर मारिदियो।
हजुर। गाउँमा आएर तपाईँहरू सबैलाई पक्राउ गरेर त्यस्तो लाइन लगाएर चाहिँ हान्यो।
हजुर, एकै ठाउँमा लाइन लगाएर मारिदियो। अब
तपाईँको घर परिवारमा चाहिँ को को पर्नुभयो तपाईँहरू?
घर परिवारमा हाम्रो बुवा पर्नुभयो नेपाली काङ्ग्रेसको वडा अध्यक्ष, दाई धनबहादुर ओली पर्नुभयो, म घाइते हो, मेरो कान्छा बाबाको छोरा लालबहादुर हो, गोपाल खत्री हो, त्यहाँदेखि देवरूप खत्री।
हजुर हजुर।
त्यो ठाउँ एकै दिनमा त्यो ठाउँमा पाँचजना त्यही एकै जग्गामा मारिदियो।
एकै दिनमा? हजुर
अरू दुईजनालाई टिकराम खत्री र हिमेन्द्र खत्री भन्नेलाई ग्वाला गएका मान्छेहरू, ग्वाला गएको चाहिँ बाख्रा बल्लाहरूको चराउन गएको ठाउँमा यही जङ्गलमा हो, यही जङ्गल हो, यो चाहिँ हाम्रो बाख्रा पहिल्यैदेखि चराउने भिरकालो भए पनि जङ्गल भए पनि यही हो, यहीँनिर मारिदियो।
हजुर। ए,
यहाँ हानेर टिकराम खत्रीको त टाउकोमा ढुङ्गाले हानेर टाउकै अलग्ग बनाइदिएको थियो, दुईवटा बनाइदिएको थियो। हेमन्त खत्रीलाई त अब गोली हानेर पछि लास्टमा गोलीले पनि अब धेरै उ गरेर भिर बाघमा पल्ट्यो होला, त्यतिखेर पनि पछाडि ढुङ्गाले पनि हान्न मारेको थियो।
सबै सर्वसाधारणहरू नै हुनुहुन्थ्यो तपाईँहरू है?
सबै सर्वसाधारण मान्छे। त्यहाँदेखि तपाईँको यो 5 नम्बर वडातिर, 5 नम्बर वडातिर पनि घरमै बसेका मान्छेहरू, मेरो माउली पनि पर्नुहुन्छ, माइती पनि पर्नुहुन्छ।
हजुर हजुर।
उहाँहरू पनि लगभग एउटा दार चिर्न गएका मान्छेहरू, घर बनाउँदा दार चिर्न गएका मान्छे आफ्नै भिरपाखामा गएका एउटा खड्का बहादुर खड्का, गोविन्द खड्का, त्यहाँदेखि भरद्वार खड्का गाई चराउन गएका ग्वाला गएका मान्छे, एउटा लालबहादुर खड्का घरमै बसेको बुढा मान्छे, उनकै भाइ परवीर, लालबहादुरका भाइको नाउँ क्या नि परवीर त माथि ठेकेदार चौकीदार, पानीको चौकीदार गर्ने मान्छे, सरकारी अब यो जो पानीको छ हामीहरू पानीको योजनामा त्यो चौकीदार बसेका मान्छेहरूलाई समेत पानी बनाउन गएका मान्छे समेतलाई पनि मारिदियो एकै दिनमा।
ए हजुर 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 हजुर। एकै दिनमा यो गाउँमा?
हजुर, त्यतिखेर ग्वाला गएका मान्छेहरू एउटा लक्ष्मी खड्कालाई पनि ग्वाला गएका मान्छेलाई उतै मारिदियो।
हजुर। ए
हो, त्यहाँदेखि माथि एउटा 2 नम्बरका सर्वलाल ओलीको छोरा टिकाराम ओलीलाई एकजना खौला भन्ने ठाउँमा त्यहाँ पनि मारिदियो। 81वटा घरगोटोहरू अग्लगी बनाइदियो,
81वटा घरहरूको आगजनी भयो यही गाउँमा, तपाईँहरूको गाउँमा।
आगजनी भयो। 15 जना मान्छे यही गाउँमा एकै दिनमा मारिदियो। 15 जना मान्छे र 81वटा घरहरू अग्लगी बनाइदियो। अब हाम्रै स्कुल यही 3 नम्बर वडाको सरहरू जोगबहादुर सर र शेरबहादुर सर लगायत यिनी सरहरूलाई पनि कुटपिट गरेर कोही एक महिना तक तिनीहरू भित्रबाट बाहिर तक नउठ्ने गरी हान्यो पुलिसले।
तपाईँहरूलाई पक्राउ गरेर चाहिँ कुन ठाउँसम्म पुऱ्यायो नि?
हामीलाई पुरानो त्यो घरदेखि माथि त हुइतिर ल्याएर नजिकै ल्यायो, धेरै टाढा लाग्दै लगेन, त टाढा लागेन। उहीँ नजिकै हाम्रो त्यो एउटा पानीको पोखरी भन्ने ठाउँ थियो, हाम्रो गाई गोरुहरूले पानी खुवाउने एउटा पोखरी जस्तो थियो, त्यही ठाउँमा ल्याएर लाइन लगाएर मारिदियो
लाइन लगाएर तपाईँकै आँखा अगाडि?
मेरो आँखा अगाडि। उनीहरू यो ठाउँमा म बचेको हो। म अब
कसरी चाहिँ बस्नुभयो त्यो लाइन लगाएर मार्दाखेरि पनि तपाईँ चाहिँ?
त्यो ठाउँमा मार्दाखेरि पहिला दाइलाई मार्यो, त्यहाँदेखि मामालाई मारिदियो, देउर खत्रीलाई मारिदियो, त्यहाँदेखि बुवालाई हान्यो, त्यहाँदेखि लालबहादुर मेरो भाइलाई हानिदियो, हो त्यहाँदेखि मलाई हान्दाखेरि पनि म पनि अब त्यहाँ पनि अब 5-6 जना मार्दाखेरि त्यहाँ पनि आँखा त अब के तिरबिरे भइहाल्यो, मलाई पनि त्यो मारेर म आफ्नै त्यही ठाउँमा परेर आफ्नै परेँ, तिनीहरू उफ्रो परेको थिएन, म आफ्नै परेको छु। त्यही ठाउँमा कसरी बचेँ मलाई पनि त्यति थाहा छैन।
गोली चाहिँ कुन ठाउँमा लाग्यो तपाईँको?
गोली एउटा यो हातको जोरमा यहाँबाट यहाँ निस्किएको थियो, एउटा यो यहाँ पेटबाट यहाँ पेटमा निस्किएको थियो, दुईवटा गोली लागेको थियो। अब त्यहीमा पनि अहिले के गर्ने, अब यहाँ हात चलाउन सक्दिनँ, अब काम गर्न सक्दिनँ, अब घरको गर्ने मान्छे कोही थिएन, उयो सानो भाइहरू सबै साना थिए,
हजुर। अनि त्यो लाइन लगाएका मध्येका सबैजनाहरू शहीद हुनुभयो, तपाईँ मात्रै बाँच्नुभयो?
सबै शहीद हुनुभयो। हजुर,
पछाडि कसरी चाहिँ थाहा पाउनुभयो तपाईँले?
त्यहाँदेखि पछाडि त म धेरै पछाडि अब पुलिसहरू अब त्यहाँबाट निभ्रेछ गएछ। अब त्यहाँदेखि पछाडि म आफै गाउँहरूमा पनि कोही लागेनन्, कोही लागेन मान्छे, अब सबै भागाभाग भइहाले।
गाउँलेहरूले बचाउनु भयो?
कोही मान्छे अब को थियो र मान्छे, घरमा मान्छे पनि कोही थिएन, त्यत्रोजना मान्छे मार्छ सबै मार्छन् होला भन्ने भनिहाल्नु, सबै भागिहाल्छन्। अब 2-4 दिन तक हामीहरू घरमै अब के गर्ने आफ्नै अवस्थामा बसियो,
घरहरू पनि सबै जलाइदियो है?
घरहरू पनि जलाइदियो, कसैको पैसाहरू लुटिदियो, त्यस्तो गरिदियो।
ए
अब के गर्ने, अब कोही बच्चाहरूले पनि अब कोही शहीद परिवारको बच्चाहरूले कोहीले राम्रोसँग पढाउँछौँ भन्न भने सरकारहरूले पत्रकारहरू धेरै धेरै ठाउँबाट आए, खै उनीहरूले त अब के के गरे, अब अहिले तक हामीहरू कसैको केही पनि भइरहेको छैन। कोहीको कसैको बच्चाहरूले पनि पढ्न त्यस्तो राम्रो ठाउँमा गएर पढ्न देखिया छैन।
अनि तपाईँको घरमा त अब घरको मुली मान्छे बुवा पनि शहीद हुनुभएछ त्यही दिन होइन, अनि आफ्नो दाइले पनि गुमाउनु भएछ, तपाईँ पनि स्वयं घाइते हुनुभयो होइन। त्यसपछि त घर परिवारहरू धान्नको लागि, घर परिवारको गृहस्थी चलाउनको लागि त अप्ठ्यारो भयो होला नि तपाईँहरूलाई?
अब त्यसको निम्ति त अब मैले गरेँ, अब आमाले गर्नुभयो, अरू भाइहरू साना थिए, बच्चाहरू थिए, अब अरू गर्ने मान्छे थिएन। अब सानो म पनि अब त्यतिखेर खासै बुद्धि पनि त्यति छिप्प्याएको थिएन। ल 20-21 वर्षको उमेर थियो मेरो पनि। अरू भाइहरूको कोही 8-9 वर्षको थिए, कोही सानो चाहिँ 14-15 वर्षको थियो। उसले पनि अब यो ग्वाला गएको मान्छे, बल्ल गाई बल्ल लगेर गएको मान्छे, उसले पनि पुलिसको हातमा चोट खाएर उसले पनि अब ऊ पनि अखजाय भइरहेको छ। उसले पनि अब पुलिसले हानेछ, अब त्यो पर ग्वाला गएको मान्छे हानिदियो। त्यहाँदेखि पनि पछाडि एकचोटि स्कुलको पिउनुमा बसेको थियो, पिउनुबाट पनि हतियार लगेर बारी उहाँ यो आर्मी ब्यारेकमा लगेन, ब्यारेक सानाले त्यहाँ लगेर पनि बेसी कुट्यो।
अब के गर्ने, धेरै अब दुःख पाइ।
यो रुकुमको खारा चाहिँ एकदमै प्रभावित बन्यो है त्यति बेलामा।
हजुर, त्यो धेरै बन्यो, बनेर के गर्ने, उनको लागि त बन्यो, हाम्रो लागि त केही बनेन,
अनि तपाईँले राज्यबाट अहिले अपाङ्गको भत्ता पाइराख्नु भएको छ दाइ?
केही पाएको छैन। मैले धेरै तपाईँको अब तिनी उयोहरू कागज प्रमाणहरू धेरै जो जो छन् तिनीहरूले पेस गरेर सिफारिसहरू के के चाहिन्छ भने त्यो सबै दिएँ, बुझाइदिएँ। त्यो अहिलेको लगभग 22 वर्ष बितिसक्यो। अहिले त केही पनि त्यो अफिस आउँदै आउँदैन। अब यो एक कुरै भर्दै छ, अरू भर्दाखेरि अब यहाँबाट एक त हामीहरू पीडित मान्छे अब यहाँबाट खलङ्गा जाँदाखेरि 1000-1200 रुपियाँ खर्च हुन्छ। अब गाडी भाडा लाग्छ, खान जानु पऱ्यो, एक दिन जाने एक दिन आउने, दुई दिन त्यही लागिहाल्छ, उता खर्च पानी हुन्छ, जुन उल्टै हाम्रो पैसा उतै खर्च भइहाल्छ। अहिले त हामीले केही पनि पाएको छैनौँ।
अहिले त गाउँमा वडापालिका होला, गाउँपालिका होला, स्थानीय सरकारसँग तपाईँले ती कुराहरू मागहरू राख्नु भएको छैन?
तिनी मागहरू पनि धेरै धेरै ठाउँमा राखियो, राखेर पनि अहिले त हामीले केही उपलब्धि केही पाएका छैनौँ,
कुनै पनि केही अहिले राहत केही पनि पाउनु भएको छैन?
केही पाएको छैनौँ। नामै अब तिनीहरूले अगाडि छैन भन्छन्। अब के हो त, अब अपाङ्ग अब दुनियाँले संसारमा हेर्दाखेरि अपाङ्ग नै म अब सामनेमा देखिएको छु, अब त्योमा छैन भन्न भन्छन्। अब केही प्रमाणै नपुगेर हो कि के हो, अब अहिले त मैले केही पनि पाएको छैन।
त्यति बेला होइन यो रुकुमको खारामा जहाँ चाहिँ 81वटा घरहरू एकै दिनमा जलाइदियो राज्य पक्षले होइन, अनि तपाईँका बुवा दाई लगायत चाहिँ 7जना यही गाउँमा, 7जना पल्लो गाउँमा गएर 14जनाको हत्या पनि गर्यो होइन। त्यति धेरै बलिदान गरेको छ यो गाउँले, त्यति धेरै योगदान पुऱ्याएको छ होइन। यो एउटा शहीद गाउँ नै हो। पछाडि माओवादीका नेताहरू कहिलेकाहीँ फर्केर आउनु भएको छ यो ठाउँमा, शहीद परिवारहरूसँग भेटघाट गर्ने, अपाङ्गहरूसँग तपाईँहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझ्ने केही गर्नुभएको छ?
खासै त्यस्तो त ठुलो ठुलो नेताहरू त कोही आएको छैन, गाउँ त्यो सानतिना नेताहरू त आउँछन्, आएर उनीहरूको भोटका लागि मात्रै आउन दिन, भोटको सम्झिनलाई भोटका लागि आउँछन्। अब भोट हामीले दिइहाल्यौँ, भोट दिएपछि जनताले भोट दियो, दिएदेखि तिनीहरूले वापस पछाडि आउने कुरो पनि उनी जिते कुर्सीमा बसेका छन्। अब त्यस्तै हो, हामीहरू अब के गर्न सक्छौँ, न तिनीहरूलाई केही भन्न सक्छौँ न बोल्न सक्छौँ। अब जनतालाई हामीले तिनीहरूलाई भोटको लागि मागेको थियो, भोटको लागि मागेको थियो, कुर्सीमा बस्दाखेरि त्योबाट त ठिक पायो। अब हामी जनतालाई त अब साँझ र बिहान अब कसरी छाक टारो भन्ने छ,
त्यसो भए शहीद परिवारहरू, घाइते अपाङ्गहरूलाई चाहिँ भोट माग्नको लागि मात्रै आउनुहुन्छ नेताहरू, अगाडि पछाडि आउनुहुन्न?
अगाडि पछाडि खासै त्यस्तो गर्न देखिया छैन।
अनि अहिले तपाईँको छोराछोरीहरू चाहिँ कति हुनुहुन्छ?
मेरा दुईवटा छोरा छ, दुईवटा छोरी छन्।
तपाईँ त शहीद परिवार पनि है, तपाईँले बुवा पनि गुमाउनु भयो, दाइ गुमाउनु भयो, आफू स्वयं पनि घाइते हुनुहुन्छ, घाइते शरीर लिएर चाहिँ अहिले सङ्घर्ष गर्दै हुनुहुन्छ। घरेलु परिवार चलाउनको लागि कतिको समस्या छ आजभोलि?
धेरै समस्या छ सर, धेरै समस्या छ। अब के गर्ने, अब आफ्नो मेरो पहिलोको दुई छोरा दुई छोरी छन्, त्यहीमा पनि स्वास्नीको पनि काल भइदियो। अब त्योमा पनि म पीडितै छु। अब आफू पनि अपाङ्गै भइरहेको छ। अब धेरै अब बच्चाहरूलाई पाल्नु कसरी भन्ने कुरा छ। अब यहाँ कोदालो हानेर पनि कोदालो हान्नु सकिँदैन, के बन्चरो हान्यो भने त के दाउ ठोटो काट्न सकिँदैन, यो हातले पुरै जागिरहन्छ। त्यसै कारणले गर्दा मलाई धेरै दुःख छ सर।
अहिले स्थानीय सरकार आएको छ, स्थानीय सरकारमा फर्म पनि बुझाएको छु भन्नुभयो होइन?
हजुर, अब यो पनि बुझाएको छ, बुझाएर पनि अब त नबुझाउने, अब बुझाएर के गर्ने, त्यो थान्के उतै राखेर आएर न उनीहरू उल्टो पारी उता गएर पैसा खर्च हुन्छ। अब त बुझाउने पनि छोड्न सक्यो।
जस्तो नि दाइ, अब अन्तिममा अब घाइते हुनुभएको छ तपाईँ, अब घर परिवार चलाउन, आफ्नो घर परिवार धान्नको लागि, परिवार पाल्नको लागि नै अप्ठ्यारो भइरहेछ भन्नुहुन्छ, बेला बेलामा दुख्छ भन्नुहुन्छ हिजोका ती घाउहरू होइन। अन्तिममा हिजोका ती नेताहरूलाई, माओवादीका नेताहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अब सोध्ने के सर, अब त्यो उनीहरू भोटको लागि सिधै आउँछन्, भोट माग्न दिन। अब के अब ल 2-2.5 वर्ष बितिहाल्यो, 2.5 वर्ष पछाडि तिनीहरू अब आउँछन्। अब बिचमा अहिले त आइया देखिएको छैन। उतिखेर अब जुन सालमा अब चुनाव भयो, जुन सालमा भोट पर्ने थियो उतिखेर घर घरै आए, यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीहरू कोही बच्चाहरूलाई पढाउन दिन्छौँ के गर्छौँ भन्न भने अब भन्नु मात्रै हो, उनीहरू कोही पनि आउँदैन। अब आएर पनि के गर्ने, अब हामीहरू त अब त्यस्तै हो, अब के गर्ने, अब के गर्न केही सकेका छैनन्, देखिया छैन, अब अहिले त गरिरहेको छैन। अब त्यो जति गरेर तिनीहरूले दियो, हामीले जित्यौँ, हामीले यस्तो यस्तो गऱ्यो, हामीले 10 लाख दिलायौँ भन्छ, अब त्यो तिनीहरूले दिलायौँ, हामीले त यस्तो यस्तो गरायौँ भन्न भन्छ। अब 10 लाख त हामीले मात्रै पाएको छैनौँ, दुनियाँ संसारमा पाएको छ। अब राज्यले दियो, दुनियाँ जगतै पाइरहेका छन्।
अहिले चाहिँ छोराछोरीहरूले पढाउन लेखाउन, साँझ बिहानको छाक तार्नको लागि पनि कठिन छ तपाईँहरूले है?
हजुर, एकदम कठिन छ, एकदम कठिन छ। के गर्ने अब, यस्तो आफ्नो ज्यानको यस्तो छ, अपाङ्ग छ, अब बेसाई खुवाउनु पर्ने हुन्छ। अब सागो ऋण काट्दै खाँदै काट्दै खाँदै अब जगत जीवन सीमित लास्टमा लिलामी होला भन्ने यस्तो सम्भावना बढी देखिएको छ।
शहीद परिवारहरूको यस्तो बिचल्ली छ है।
एकदम बिचल्ली छ। म मात्रै होइन, अब सबै हाम्रो जो शहीद परिवारहरू सबै त्यस्तै छन्। कोही कोही कसैको बच्चाहरू अब पढ्नै नपाएर पनि अब त्यत्तिकै अब छाडा सब भइरहेको छन्। अब घरमा आर्थिक छैन, अब खान लाउनु आफ्नो ज्यान सम्हाल्नु त टार्नु गाह्रो छ, साग टार्नु गाह्रो छ।
हस्, धन्यवाद दाइ तपाईँलाई।
हजुर, ल तपाईँहरूलाई पनि यो रेकर्ड तपाईँले बुझाउनु यहाँ पुर्याउनु भएकोमा तपाईँलाई पनि धन्यवाद। यिनी कुराहरू धेरै धेरै ठाउँमा सुनाइदिनु पनि हुनेछ। हामीहरू यो शहीद परिवारको लागि एकदम अब यो खुसीको कुरो हो। तपाईँले आएर उहाँहरूलाई त्योमा तपाईँले केही कुरा अगाडि माथि नेताहरूलाई झकझगाइदिनु भएको छ भने त्यो पनि हामीहरूलाई लागि तपाईँलाई पनि एउटा शुभकामना दिन्छौँ। अब हामी जनताहरू यस्तै भेरै भयो, अब के गर्ने, भेडा बाख्रा जस्तै भएर बस्ने भयो। अब के रुइमरी अब आफ्नो छाक ढाट्नुपर्ने भइरहेको छ, के गर्ने, यस्तै छ।
हस् दाइ।
होस्।